ल आज हामीले यो डेल्फी इन्जेक्टर जोड्दैछौँ इन्जिनमा। डेल्फी इन्जेक्टर युज भएको जुन प्रयोग भएको जुन इन्जिनहरू छ, यो विशेष गरी टाटाको भेरिएन्टहरूमा बढी पाइन्छ। विशेष गरी टाटा स्टोमहरू भए, सफारी, जेननहरू होइन, एरिया भए, नेक्सनहरू भनौँ होइन, यो कुन कुन छ, यो जो डेल्फी इन्जेक्टर युज भएको छ भने अथवा अरू अरू कम्पनीको गाडीमा पनि यदि तपाईँको डेल्फी इन्जेक्टर छ भने त्यसलाई जोड्ने बेलामा तपाईँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। र यो अहिले पनि हामीले यो जुन डेल्फी इन्जेक्टरहरू लिएर आएको छौँ, यसै गरी तपाईँले कुनै बेलामा अथवा इन्जेक्टरहरू खोल्नु पर्यो अथवा यसलाई सर्भिसिङ गराउनु पर्यो, यसलाई बनाउनु रिपेयर गर्नु पर्यो भने चाहिँ तपाईँले त्यसभन्दा पछि रिपेयर गरिसकेपछि लिएर गाडीमा जोड्ने बेलामा यसको विशेष केही प्रोसेस छ। यदि त्यो प्रोसेस तपाईँले अपनाउनु भएन भने, यदि यो भित्रको एयर चाहिँ राम्रोसँग तपाईँले के अरे बिल्डिङ गर्नु भएन अथवा तपाईँको एयर लक भइदियो भने तपाईँको इन्जेक्टर फेरि तपाईँले सर्भिसिङ गर्नुपर्ने हुनसक्छ अथवा यो चाहिँ लक भइदिन्छ र इन्जिन चाहिँ स्टार्ट हुन सक्दैन है। त्यसैले यसको बारेमा चाहिँ प्रोसेस बाई एकदमै राम्रोसँग हामीले यो भिडियोमा देखाइएको छ। यहाँहरूले पक्कै पनि यसलाई फलो गर्नुहुनेछ भन्ने आशा छ। उसो त यो यी इन्जेक्टरहरू एकदम राम्रो छ र हाई पर्फर्मेन्सको छ अथवा एकदम प्रिसिजन राम्रो छ यी इन्जेक्टरहरूको। तर यसको मेन ड्रब्याक भनेको अथवा बेफाइदै भनेको के हो भने यदि सिस्टममा एयर लक भइदियो भने, फ्युल सिस्टममा एयर लक भइदिइहाल्यो भने अथवा कुनै जोड्ने बेलामा भनौँ अथवा कुनै कारणले एकदम फ्युल पनि एकदम फोहोर खालको फ्युल, अलिकति कन्टामिनेटेड फ्युल भइदियो भने चाहिँ एकदमै लक भइदिइहाल्छ। यो भित्रको इलिमेन्टहरू छ जुन, त्यो चाहिँ एकदम लक भइदिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको गाडी स्टार्टै नहुने हुनसक्छ अथवा यसले चाहिँ एकदम दुःख दिन्छ है। त्यसैले यो कुरालाई चाहिँ यहाँ हामीले जे जे प्रक्रियाहरू अपनाइएको छ, यो जोड्ने जुन मेथडहरू जुन प्रयोग गरिएको छ त्यसलाई अपनाउनु होला भन्ने एउटा सुझाव पनि हो यहाँहरूलाई। अथवा यहाँहरूले योभन्दा अरू तरिकाले गर्नुहुन्छ भने त्यो पनि हामी त्यसको लागि पनि सुझावको लागि एकदम आशावादी छौँ है त। ल यहाँ हामीले इन्जिनबाट इन्जेक्टर नोजलहरू निकाल्दैछौँ सर्भिसिङको लागि अथवा रिपेयरको लागि। ल अब हाम्रो नोजलहरू सर्भिसिङ भइसकेर अथवा रिपेयर भएर आइसकेको छ। अब यसलाई हामीले गाडीमा जोड्छौँ र के के प्रक्रियाहरू गर्छौँ त्यसलाई ध्यान दिएर हेर्नुहोला। र सर्वप्रथम त यो तपाईँको तल जुन बेन्जो जुन के अरे जुन वासर बस्छ त्यसलाई एकदम सफा हुन जरुरी छ, क्लिन हुनु जरुरी छ, नभए तपाईँको कम्प्रेसन लिक हुन सक्छ। यो चाहिँ एकदम सर्फेस एकदम क्लिन हुनुपर्छ है, टलक्क टल्केको हुनु पर्यो है। यो नोजलहरू जोड्दाखेरि चाहिँ तपाईँको सकभर चाहिँ एकअर्का सिलिन्डरमा चाहिँ चेन्ज नगर्ने भन्ने छ अथवा जुन सिलिन्डरबाट खोलेको त्यसमै हाल्ने भन्ने छ। किन भन्दाखेरि यो किन पनि हो भने चाहिँ कम्पनीबाट चाहिँ विशेष गरी चाहिँ तपाईँको इसियुसँग यिनीहरू चाहिँ कोडिङ गरेको हुनसक्छ अथवा तपाईँको क्यालिब्रेटिङ गरेको हुनसक्छ तपाईँ इसियुसँग होइन, त्यसैले पनि हो होइन। तर पनि अब के छ भने तपाईँले पम्प नोजलहरू खोल्नुहुन्छ, नोजल खोलेपछि अब पछि रिपेयर गर्दाखेरि त अब त्यो खासै अब कता कता भइरहेको हुनसक्छ होइन। सकभर चाहिँ के छ भने सिलिन्डरको जुन सिलिन्डरबाट खोलेको त्यसमै होस् भन्ने हो। तर पनि तपाईँको यदि भइहाल्यो भने पनि अब चेन्ज भइहाल्यो भने पनि फेरि त्यस्तो धेरै असर चाहिँ पर्दैन है त। र यसरी तपाईँहरूले सबै अब भनौँ न इन्जेक्टर नोजलहरू जोड्नु पर्यो पहिला, सबैभन्दा पहिला इन्जिनमा। र त्यसपछि चाहिँ जुन आफ्नो चाहिँ जुन हाई प्रेसर पाइपहरू हुन्छ जुन कमन रेलबाट नोजलमा आउने त्यो चाहिँ जोड्नु पर्यो। र यतापट्टि नोजलतिरको भाग चाहिँ हल्का लुज छोड्नु होला, किनकि पछि बिल्डिङ गर्नुपर्ने हुन्छ हामीलाई होइन, एयर बिल्डिङ गर्नुपर्ने हुन्छ भने उतापट्टि चाहिँ जुन कमन रेलको भाग छ त्यो कमन रेलतर्फको जुन भाग छ त्यसतातिर चाहिँ टाइट गर्दा हुन्छ हाई प्रेसर पाइप है त। ल अब हामी के गर्छौँ भने यो नजोडिकन यो ज्याकहरू कुनै पनि जोड्दैन, इलेक्ट्रिक ज्याकहरू नोजलमा। अनि पहिला हाम्रो एयर फाल बिल्डिङको काम हुन्छ, पहिला यो सबै बिल्डिङ गर्छौँ नोजल। यदि पहिले हामीले ज्याक जोड्यो भने चाहिँ तपाईँको एयर लक हुने सम्भावना हुन्छ र नोजल नै लक हुन्छ। त्यो कन्डिसनले गर्दा पहिला हामी यो इलेक्ट्रिक ज्याकहरू नजोडिकन अब हामी यसको बिल्डिङ प्रोसेस गर्छौँ है। ल अब हाम्रो बिल्डिङ प्रोसेस सुरु हुन्छ। पहिला त नोजलमा फ्युल ल्याउनु पर्यो, पहिला क्र्याङ्क गरेर चाहिँ पहिला नोजलमासम्म फ्युल आउनु पर्यो सबै नोजलमा। ल अरू केही छ? अब हामी क्र्याङ्क गर्छौँ। ल क्र्याङ्क, स्टप स्टप स्टप। अब तेल आइरहेछ। अझै एकचोटि क्र्याङ।
खोल्दैमा अझै।
ओके, ल नोजलमा आइसक्यो, नोजल टाइट गरौँ।
यसको।
हेलो भाइ, अब 10 सेकेन्डसम्म क्र्याङ हान्ने अनि छोड्ने ल। हजुर,
त्यसको नछोडेको नि
अलिअलि आउनु हल्का रस ल ल क्र्याङ क्र्याङ फेरि। तपाईँले ध्यान दिनु होला, यो हामीले के गरिरहेको छौँ भने चाहिँ जुन क्र्याङ्किङ गरिरहेको छौँ, high pressure pipe full tight गरिरहेको छौँ भने यसमा चाहिँ इलेक्ट्रिक कपलर चाहिँ जोडेको छैनौँ नोजलको है।
चारको त माथिको फसाएर सक्यो, हल्का मिल्दाखेरि।
हल्का थोपो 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 आइरहेको छ, यसमा पनि आइरहेको छ होइन, यसमा अझै आएको छैन। ल अझै क्र्याङ फेरि एकचोटि। ओके, यिनीहरू चाहिँ हामीले क्र्याङ गरिरहेको छौँ। यो ओभरफ्लोको पाइपमा टिलपिल टिलपिल गरिरहेको छ, यहाँ हल्का आइरहेछ, यसमा रसाइरहेछ, एकमा पनि रसाइरहेको छ हल्का। अब टूमा अलि आइरहेको छैन, टूमा फेरि अझ एकचोटि क्र्याङ गर्छौँ हामीले, टूमा सायद आउँछ। अब क्र्याङ
ए मुख आइसक्यो दोकान।
ल नम्बर टूमा पनि आइसक्यो है। Okay okay stop.
जोड्ने।
ल अब हामी भयो, अब हामी जोड्छौँ खै अब। ल अब हाम्रो बिल्डिङ भइसक्यो, अब हामी ज्याक जोड्ने त लाग्छौँ। यसरी एयर बिल्डिङ नगरिकन तपाईँले पहिले सुरुमै चाहिँ कपलर चाहिँ इलेक्ट्रिक कपलर जोडेर चाहिँ नोजलमा क्र्याङ गरिदिइराख्नु भयो भने चाहिँ के हुन्छ, तपाईँको नोजल लक हुन सक्छ र इन्जिन स्टार्ट हुन एकदमै गाह्रो हुन्छ है। ल अब हामी ज्याक जोड्यौँ, बल्ल इलेक्ट्रिक ज्याक जोड्यौँ। अब हामी एकदम फुल प्रेसर एक्सिलेटर दबाएर चाहिँ अब क्र्याङ गर्छौँ। अब झ्याट्टै स्टार्ट हुनुपर्छ। एक्सिलेटर पुरै दबाएर क्र्याङ गरौँ ल। ल अब क्र्याङ। ओके। ल देखिहाल्नु भयो नि होइन, हाम्रो गाडी एकदमै सजिलै स्टार्ट भएको छ है। त्यसैले चाहिँ यो एकदमै सही प्रोसेस हो। अब हुनसक्छ मैले यहाँबाट अरू पनि त्यस्तो केही छ भने त सेयर गराउनु होला यहाँले पक्कै पनि। तर पनि जहिले पनि यो डेल्फी इन्जेक्टर प्रयोग भएको गाडीमा चाहिँ यति प्रक्रिया चाहिँ तपाईँले गर्नुहोला र स्टार्ट चाहिँ गर्न एकदमै सजिलो हुन्छ। अन्यथा तपाईँको नोजल लक हुनसक्छ र तपाईँले एकदमै फेरि त्यो लकलाई खोल्नको लागि कहिलेकाहीँ त इन्जिन नोजलै खोल्नुपर्ने स्थिति आउन सक्छ अथवा तपाईँको फेरि रिसर्भिस गर्नुपर्ने अवस्था आउँछ है त। हस् त, भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई। के पनि अब युट्युबमा पनि गएर अटोटेक नेपाल भनेर चाहिँ जुन लाइक, कमेन्ट, सेयर अथवा सब्सक्राइब गर्न नबिर्स्नु होला। र यस्तै जानकारीमूलक भिडियोको साथ हामी फेरि भेट्नेछौँ। हस् त, see you next video.